हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा म कक्षा 7 को इङ्ग्लिस सब्जेक्टको युनिट 2 को एक्सर्साइज लिएर उपस्थित भएको छु। यो भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। म बिस्तारै तल गर्दै जान्छु, तपाईहरुले लेख्नुहोला। ल भिडियोलाई सुरु गरौँ। तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। ई नम्बर र एफ नम्बरमा अब हामी पुगेको छौँ। यो B number, answer the following question, यो लेख्नुहोला। B number, what did she not accept लेख्नुहोला एन्सर। तल एन्सर दिएको छ। Why did she not prepare for his son's funeral यो लेख्नुहोला ई नम्बरको पनि। What did the old man advise Kisa to do लेख्नुहोला तपाईहरुले। अब हामी लिसनिङमा आइसकेको छौँ। अहिलेसम्म यदि तपाईहरुले भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुस् र च्यानललाई सब्स्क्राइब गरेर आफ्नो साथीहरूमा भिडियोलाई सेयर गरिदिनुस्। अब स्पिकिङमा will you please help me, यो किसा, यो लेख्नुहोला आफ्नो नोट कापीमा। अब ग्रामरमा आइसक्यौँ हामी। यो answer, could you please to send me the money, यो लेख्नुहोला। अब C number, complete the sentences with the will, would, can or could लेख्नुहोला। ग्रामर 2 मा आइसक्यौँ। यो मैले फिल इन the blanks जुन छ डट डट गरेर मैले फिल गरिदिएको छु, लेख्नुहोला। अब रिडिङ 2 मा sender's address Kathmandu, receiver address the editor, name of the newspaper the Rising Nepal, subject of the letter air population, sender's name Nitin Rai, missing answer out of date soon. भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला, आफ्नो साथीहरूमा सेयर गर्नुहोला। धन्यवाद।